सञ्जीवनी साहित्य गोष्ठी रौताको सौजन्यमा हामी ओझेलमा परेका कतिपय साहित्यकार, विशिष्ट साहित्यकार, कला कुशलीहरूको खोजीमा छौँ। आज म सञ्जीवनी साहित्य गोष्ठी रौताको भएर सोनितपुरको एउटा प्रान्तमा आएको छु। हजुरहरूले आज एक प्रचार विमुख साहित्यकार, कृति शिक्षकसँग भेटाघाटा गरेको देख्न पाउनुहुनेछ र उहाँ एकजना एकाधारमा पण्डित हुनुहुन्छ, शास्त्री हुनुहुन्छ, अरू प्रचार, विशेष गरी प्रचार विमुख हुनुहुन्छ, प्रचार साह्रै मन पर्दैन, तर भन्दा भन्दै उहाँले दुई तिनवटा तिनवटासम्म कृतिहरू हाम्रो नेपाली साहित्य भण्डारमा थपिसक्नु भएको छ, दिइसक्नु भएको छ र आज म उहाँलाई परिचय गराउन चाहन्छु। उहाँको नाम छ नारद उपाध्याय तिम्सिना। यहाँ नै हुनुहुन्छ नारद उपाध्याय तिम्सिना। नमस्ते।
नमस्कार नमस्कार, सन्चै छु।
नमस्ते, सन्चै हुनुहुन्छ नि? कुशलै हुनुहुन्छ नि? र हजुरको आफ्नो परिचय, पितृ परिचय र वंश परिचय, घरमा को को हुनुहुन्छ र अलिकति शिक्षा दीक्षाको बारेमा भनिदिनु पर्यो।
हामी मेरा जुन पिताजी आएर नेपालबाट आएर भुडुलीको किनारमा कोर्कानी भन्ने ठाउँमा बस्नुभएको रहेछ। त्यसबाट यहाँ कोरेनी, अहिले जहाँ वर्तमान हामी छौँ त्यहाँ कोरेनीमा आउनुभएछ।
हजुर,
उहाँको विवाह न्यौपाने परिवारसँग भएको हो। माताजी र पिताजी अहिले वर्तमान दुवैजना हुनुहुन्न। म
पिताजी माताको नाम भन्नु।
पिताजीको नाम हो कर्णाखर तिम्सिना, माताको नाम हो भद्रशिला।
हजुर
माता हुनुहुन्थ्यो न्यौपानेकी छोरी। अहिले वर्तमान हामी दाजुभाइमा
हजुर
पाँचजना हौँ। पाँचजनाभित्रमा म हुँ माइलो। अहिले वर्तमान हामी दुई भाइ मात्रै बाँकी रहेका छौँ। अरू तिनजना हामीभन्दा अगाडि बाटो लागिसक्नु भएको छ। अब मेरो विवाहको प्रसङ्गमा मैले विश्वनाथ चाराली मिश्र परिवारबाट, अर्थात् विष्णुलाल मिश्र नाम, विष्णुलाल मिश्र हो, उहाँकी पुत्री, माइली पुत्री, उहाँहरू पनि पाँचै वडी हुनुहुन्थ्यो दिदी बहिनी, हामी पनि पाँचै भाइ,
हजुर, मिश्र, मिश्र तपाईँको ससुराली मिश्र हुनुहुन्छ।
ससुराली मिश्र हुनुहुन्छ।
तपाईँका छोराछोरीको बारेमा अलिकति भनिदिनु, को कति के छ?
अब मेरा छोराहरू तिनजना, जेठो माइलो, जेठो अहिले वर्तमान सामाजिक काममा संलग्न छ। माइलो छोरो वर्तमान
नाम पनि भनिदिँदै जानु।
जेठा छोराको नाम हो टङ्क प्रसाद तिम्सिना, माइलो रोहिणी तिम्सिना। माइलो छोरो वर्तमान सोठिया उच्चतर माध्यमिक विद्यालयमा संस्कृत शिक्षक नै हिसाबले कार्यनिर्वाह गरिरहेको छ।
कार्यरत छन् कान्छो छोरा
यस पछाडि कान्छो खेमराज तिम्सिना। खेमराज तिम्सिनाले ग्रेजुएसन अर्थात् स्नातक डिग्री लिए पछाडि उसले वर्तमान शिक्षा विभागको जुन असम सरकारको ऊ हो टेट परीक्षा भन्छन्, त्यो टेट परीक्षामा उत्तीर्ण भएकाले गर्दाखेरि
अहिले शिक्षकता
शिक्षकता गरिरहेको छ।
गर्दैछन्। बहुत बहुत राम्रो। अब तपाईँको शिक्षा दीक्षा बारेमा, तपाईँ कतिसम्म शिक्षा दीक्षा लिनुभयो, कुन अहोदामा हुनुहुन्छ, त्यसबारेमा अलिकति भनिदिनु पर्यो।
मैले मेट्रिक पास गरी प्रवेशिका पास गरिसके उपरान्त
कतिसम्म प्रवेशिका पास गर्नुभएको?
मैले प्रवेशिका पास गरेको हो 1962 सनमा।
62 सनमा।
1962मा पास गरेर मलाई पिताजीले भन्नुभयो कि कलेजमा पढ्नुभन्दा त गएर संस्कृत टोलमा पढ, हाम्रो जातीय संस्कार हो संस्कृत भाषा, र संस्कृत भाषा पढेर त त्यसको ज्ञान लि।
हजुर हजुर। हासिल गर। हजुर।
र त्यसो भनेकाले गर्दाखेरि मैले सोचेँ, जब म कलेजमा त अब पढेर कलेजको ग्रेजुएसन लिन साह्रै मतलब पनि छैन, पिताजीले ठिकै भन्नुभयो, म टोलमा जान्छु भनेर म गमेरीको जुन राकाचन्द्र संस्कृत टोल हो, त्यो राकाचन्द्र संस्कृत टोलमा मैले अध्ययन गरेँ 3 वर्ष।
हजुर। संस्कृत। हजुर। हजुर।
3 वर्ष अध्ययन गरेँ। त्यतिखेर त्यहाँ अध्यापक हुनुहुन्थ्यो लक्ष्मी गुरुजी, दाहाल गुरुजी भन्दा सबैले जान्दछन्, लक्ष्मीप्रसाद दाहाल हो नाम।
जान्दछन्। हजुर। हजुर।
उहाँका अधीनमा उहाँको चेलो भएर मैले 3 वर्ष अध्ययन गरेँ। मेरो विषय थियो व्याकरण, मैले अरू विषय लिइनँ, व्याकरण विषय लिएँ। व्याकरण विषय, पाणिनी व्याकरण विषय लिएर मैले प्रथम वर्षमै आद्य परीक्षा दिएँ।
हजुर।
असमभरि प्रथम डिभिजनको प्रथम भएर म उत्तीर्ण भएँ।
First class first.
First class first भनौँ न अब इङ्ग्रेजीमा चाहिँ, इङ्ग्रेजीमा व्याकरण विषयमा, पाणिनी व्याकरण विषयमा।
व्याकरण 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 शास्त्री।
त्यस पछाडि मध्य परीक्षामा पनि त्यस्तै प्रकारले पहिलो वर्षको जुन रिजल्ट हो, फलाफल हो बोर्डको, त्यसै हिसाबको ऊ भयो, रिजल्ट भयो, फलाफल भयो।
हजुर।
त्यस पछाडि उपाधि परीक्षाको प्रश्न आयो। उपाधिमा अर्थात् शास्त्री परीक्षा।
हजुर।
शास्त्री परीक्षामा पनि मैले पहिलेको जस्तो फलाफल त गर्न सकिनँ, तैपनि मैले द्वितीय विभाग चाहिँ लिएँ।
हजुर।
द्वितीय विभागमा पास गरेँ। पास गरे पछाडि म जब घर आएँ, घर आए पछाडि एउटा स्कुलमा पोस्ट खाली रहेछ, संस्कृत विभागको पोस्ट।
हुन्छ हुन्छ, त्यस विषयमा म तपाईँलाई अर्कै एउटा अवतारणा गर्नेछु। तपाईँको शिक्षक नारद उपाध्याय, तपाईँले 36 वर्षसम्म शिक्षकता गर्नुभयो र एकजना कुशल शिक्षकका नाताले, एकजना कृति शिक्षकका नाताले तपाईँले यो शिक्षकता जीवन कसरी पार गर्नुभयो त्यसको अलिकति थुलमुल भनिदिनु पर्यो।
अच्छा, म त्यस विषयमा भन्न जाँदैछु। मैले इतिमध्ये भनेर गएँ कि मैले स्कुलमा शिक्षकताको काम आरम्भ गरेँ
हजुर।
1965 सनमा।
कुन स्कुल हो भनिदिनु पर्यो।
1965 स्कुल 65 सनमा सतिया बालिका उच्च माध्यमिक विद्यालयमा।
विद्यालय। हजुर।
त्यस पछाडि मैले लगातार जब स्कुलमा म टिचर हिसाबले, शिक्षक हिसाबले प्रविष्ट भएँ, त्यस पछाडि मैले लगातार 36 वर्ष मैले शिक्षकता गरेँ।
हजुर।
36 वर्ष म मैले अवसर लिएको 2002 सनमा, 1900 होइन, 2002 सनमा म स्कुलबाट अवसर लिएँ।
हजुर। 2000।
मैले 36 वर्ष, सर्वमुख 36 वर्ष शिक्षकताको काम गरेँ।
हजुर।
यो शिक्षकता काम गर्दा मलाई एउटा सन्तुष्टि आयो।
हजुर।
मैले जुन कुरो सोचेको थिएँ त्यही कुरो जब मेरो जीवनमा प्रतिफलित भयो,
हजुर।
मलाई एउटा सन्तुष्टि आयो।
कस्तो प्रकारको सन्तुष्टि हो?
जे मैले जीवनमा जुन इच्छा गरेको थिएँ, जुन मतलब गरेको थिएँ, त्यही आज ममा सफल हुँदैछ र मलाई यस्तो हिसाबको एउटा सन्तुष्टि आयो। मैले त्यस पछाडि 36 वर्षसम्म शिक्षकताको काम सम्पन्न गरेँ। मेरा जीवनमा मैले कुनै प्रकारको पनि मेरो कर्तव्यमा कुनै प्रकारको शिथिलता, कुनै प्रकारको त्रुटि, अवहेलना इत्यादि गरे जस्तो मलाई लाग्दैन।
अवहेलना लाग्दैन।
प्रधान शिक्षक जब उहाँ कुनै कार्यवशतः अन्यत्र जानु पर्यो 10-12 दिन प्रधान शिक्षक, त्यतिखेर प्रधान शिक्षकले मलाई नै रुचाउनु भयो।
हजुर हजुर।
त्यस अवधिभित्रमा मलाई नै उहाँले दायित्वभार दिएर उहाँ जानुभयो
तपाईँमाथि विश्वास पनि थियो, विश्वास थियो र तपाईँमाथि दायित्व दिनुभयो।
र ममाथि उहाँको पूर्ण विश्वास भएकाले गर्दा यसलाई दिँदाखेरि स्कुल राम्ररी परिचालना हुन्छ भन्ने भावना उहाँको भएकाले गर्दा मलाई त्यो दायित्व दिनुभएको हो र मैले त्यो दायित्व सम्पूर्ण पालन गरेँ,
भन्न जाँदाखेरि तपाईँले 36 वर्ष शिक्षकताको जीवन सफल तरिकाले अतिवाहित गरिदिनु भयो।
अतिवाहित गरेँ मैले।
धन्यवाद छ तपाईँ। तपाईँ एकजना साहित्यकार हुनुहुन्छ, तपाईँ साहित्य रुचाउनुहुन्छ, रुचाउनु मात्रै होइन, तपाईँले आज अवधि 3वटा राम्रा राम्रा कृतिहरू पनि निकालिसक्नु भएको छ। तपाईँ कुन विधामा लेख्नुहुन्छ, अरू कति पुस्तक तपाईँका प्रकाशित भएका छन् त्यस विषयमा अलिकति भनिदिनु पर्यो।
मैले जब शिक्षकताको काम स्कुलमा आरम्भ गरेँ, मलाई मेरो मनमा भाव भयो कि म कतिपय कृतिहरू म अवश्य पनि निकाल्नेछु। यो भावना लिएर मैले हातमा कलम समातेँ। कलम समातेर म जेहेतु संस्कृतको शिक्षक हुनाले मैले पहिले संस्कृतमै लेख्न आरम्भ गरेँ।
हजुर हजुर
संस्कृतमा मलाई नाट्यशास्त्रपट्टिको मलाई रुचि अगाडिदेखि नै थियो र नाटक मलाई राम्रो लाग्दथ्यो।
हजुर।
राम्रो लाग्ने भएकाले गर्दा मैले पहिले एउटा सामाजिक नाटक, हुन त पौराणिक नाटकहरू पनि छन्, तर मैले सोचेँ कि पौराणिक नाटकहरू छँदैछन्, अहिले वर्तमान सामाजिक नाटक चाहिँ म लेख्दछु भनेर एउटा सामाजिक नाटक लेख्न आरम्भ गरेँ। त्यो नाटकको
पिङ्ग प्राच्यम भन्ने यो
नाम थियो पिङ्गप्राच्य।
प्राच्यम।
यो पिङ्गप्राच्यको अर्थ क्या हो? यो पिङ्गप्राच्यको अर्थ हो पूर्व उज्यालो।
हजुर,
नेपाली भाषामा भन्नु हो भनेदेखि पिङ्गप्राच्यको अर्थ पूर्व उज्यालो, पूर्वतिरको उज्यालो।
पूर्वतिरको उज्यालो, उज्यालो।
समाजमा जति प्रकारका नराम्रा कुप्रभावहरू छन्, त्यस्ता प्रकारका कुप्रभावहरूलाई
हजुर, हटाउन, नाच्न,
नासेर नयाँ एउटा समाज व्यवस्था जाते हामीले स्थापना गर्न सक्दछौँ, त्यस उद्देश्यलाई लिएर मैले पिङ्गप्राच्य भन्ने नाटक, संस्कृत नाटक रचना गरेँ।
स्थापना गर्न सकौँ। हजुर
यसमा सामाजिक क्षेत्रका कतिपय
हजुर
कुनीतिहरू दर्शाइएको छ। अरू शेषमा त्यसमा पुरुष पात्र र नारी पात्रको जुन मिलन भयो, त्यो मिलनबाट हामीले समाजमा राम्रो एउटा प्रतिष्ठा भएको, व्यवस्था प्रतिष्ठा भएको जान्न पाउँछौँ।
हजुर, देखाइएको छ। त्यसो भए त सुखान्त नाटक हो।
यो सुखान्त
तर तपाईँको यो पिङ्ग प्राच्यमको क्षेत्रमा अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि छ। यो एउटा क्लिष्ट रचना हो, सहज सरल संस्कृत होइन, बुझ्न गाह्रो पर्यो भन्ने पनि दुई एकजना निस्किएका छन्। त्यसबारेमा के भन्नुहुन्छ तपाईँ? यो पिङ्ग प्राच्यम।
पिङ्गप्राच्यम नाटकमा जुन भाषा प्रयोग गरिएको छ, त्यो भाषा हो पौराणिक शैलीको भाषा हो। यो पौराणिक शैलीको भाषा हो।
हजुर
हिजो आज सम्भाषण सन्देशहरूमा जुन भाषा लेखिएको छ वा जुन भाषा पाइन्छ त्यस्ता खालको भाषा होइन यो, त्यस्ता खालको भाषा यहाँ प्रयोग गरिएको छैन।
हजुर,
यसलाई प्रौढ भाषा भनिन्छ।
प्रौढ भाषा भन्छ।
यसलाई प्रौढ भाषा भनिन्छ।
हामी जनसाधारण अलिअलि संस्कृत सिक्ने मान्छेका लागि त अलिकति अप्ठ्यारो पनि पर्छ होला।
यो प्रौढ भाषा र आधुनिक जुन सरल भाषा हो, यी दुईटा भाषामा केही न केही पार्थक्य अवश्य छ।
हजुर छ। हजुर
तर मैले जेहेतु पाणिनी व्याकरण को अध्ययन गरेँ, पाणिनी व्याकरण त पहिलेका आदि व्याकरणविद नै पाणिनी हुन् र उहाँबाट प्रतिष्ठित जुन भाषा हो त्यो भाषामा त प्राय प्राय क्षेत्रमा प्रौढ भाषा नै प्रयोग गरेको हुन्छ।
हजुर हजुर अर्थात् क्लिष्ट भाषा नै छ, प्रौढ भाषा गोदिनुहुन्न छ,
प्रौढ भाषा, म क्लिष्ट भन्न खोज्दिनँ, म यसलाई क्लिष्ट भन्न खोज्दिनँ, म यसलाई प्रौढ भाषा भन्दछु।
प्रौढ भन्नुहुन्छ, समृद्ध।
प्रौढ भाषा माने समृद्ध, अगाडि चलेको भाषा।
हामी साधारण मान्छेको लागि क्लिष्ट भइदियो, तपाईँहरू पण्डित प्रवरहरूको लागि चाहिँ यो प्रौढ भइदियो
हो, ठिकै हो। साधारण व्यक्तिहरूका लागि यो भाषा क्लिष्ट हुन सक्छ, तर यसलाई विद्वानजनहरूले प्रौढ भाषा भन्ने गरेका छन्।
भनेर समादर गरेका छन्।
र
हजुर, तपाईँको अरू कृतिको बारेमा भन्नुहोस्। असमिया कृति पनि तपाईँको छ।
मेरो असमिया कृति संस्कृत भाषा साहित्य परिचय, संस्कृत भाषा
हजुर, यो भयो संस्कृत भाषा साहित्य परिचय हजुर
साहित्य परिचय। म संस्कृतको अध्ययन गरेको व्यक्ति हुनाले, पाणिनि व्याकरणको अध्ययन गरेको व्यक्ति हुनाले संस्कृतका प्रति मेरो एउटा रुचि अघिदेखि
थियो। हजुर हजुर
नै थियो र त्यस कारणले संस्कृत भाषाको बारेमा सबैलाई जानकारी रहोस्, हाम्रो पौराणिक भाषा हो, यो भाषाको बारेमा सबैलाई जानकारी होस् भन्नका लागि मैले यो संस्कृत भाषा साहित्य परिचय भन्ने यो किताब रचना गरेको हुँ। यसबाट संस्कृत भाषाको पूर्ण ज्ञान, संस्कृत भाषाको बारेमा पूर्ण ज्ञान यसबाट पाइन्छ।
हजुर
यस्ता पुस्तक मैले अगाडि एकपटक खोजेँ, संस्कृत भाषाको साहित्यको बारेमा केही इतिहास छ कि भनेर मैले खोज्दाखेरि कुनै पुस्तक मैले फेला पार्न सकिनँ।
हजुर पहिला पाउनु भएन।
त्यस कारणले गर्दा मैले सोचेँ जेहेतु यस्ता खालको ग्रन्थ वर्तमान भेट्न कठिन पर्दछ, त्यस कारणले म आफै यस्ता खालको ग्रन्थ एउटा रचना गर्दछु।
रचना गरेर साधारण पाठक वर्गका लागि एउटा सुविधा गरिदिनु भयो।
पाठकवर्गहरूका लागि म यो समक्ष उहाँहरूका समक्ष राख्दछु।
पाठक अथवा विद्यार्थी वर्ग।
त्यस कारणले गर्दा मैले यो संस्कृत भाषा साहित्य परिचय भन्ने ग्रन्थ रचना गरेको हुँ। यस पछाडि अब म भन्न जानु हो भनेदेखि अभिज्ञान शकुन्तला भन्ने जुन नाटक हो, पौराणिक नाटक, यो नाटक मैले नेपाली भाषामा संक्षिप्त हिसाबले अनुवाद गरेँ।
यो महाकवि कालिदासको नाटक हो।
यो
यो महाकवि कालिदासको नाटक हो।
हजुर महाकवि कालिदासको नाटक हो। अभिज्ञान शाकुन्तलम भन्ने जुन ऊ हो, नाम हो, त्यो महाकवि कालिदासको रचना हो।
हजुर।
त्यो नाटकका प्रति मेरो अगाडिदेखि पनि अलिकति
अधिक रुचि थियो।
मनमा रुचि हुनाले
हजुर हजुर
मैले त्यो नेपालीमा संक्षिप्त हिसाबले अनुवाद गरेँ।
हजुर
मैले कालिदासको जुन नाटक हो त्यो नाटक निकालेर हेर्दाखेरि त्यसमा सम्पूर्ण नाटक रचना गर्न जाँदाखेरि त, त्यसको अनुवाद गर्न जाँदाखेरि त त्यो बृहत् आकारको हुन्छ र कतिपय मैले प्रसङ्ग देखेँ जे ती प्रसङ्गहरू यहाँ नल्याउँदा पनि नाटक पूर्णाङ्गै रहन्छ भन्ने एउटा अठोट गरेर मैले ती कतिपय प्रसङ्गहरू उहाँबाट बाद दिएर
हजुर। संक्षिप्त रूपमा
उहाँबाट निकालेर संक्षिप्त रूपमा जति कुरो चाहिँ यो नाटकका बारेमा नभई नहुने त्यस्ता खालका कुराहरू चाहिँ मैले यहाँ हालेर, मैले यहाँ राखेर त्यो नाटक मैले प्रस्तुत गरेको हुँ।
हजुर हजुर समावेश गर्नुभयो। अभिज्ञान शकुन्तला
अभिज्ञान नेपालीमा नाम राखिएको छ अभिज्ञान शकुन्तला भनेर, र कालिदासले चाहिँ शाकुन्तलम पारेको छ।
तला। हजुर
त्यो संस्कृत भाषाको जुन प्रयोग हो त्यो प्रयोग सम्पूर्ण कालिदासले अनुसरण गरेको छ र शाकुन्तलम भयो र नेपालीमा चाहिँ शाकुन्तलम नभनेर शकुन्तला भनिएको छ।
हजुर
कालिदासको भनाइअनुसार शकुन्तलाया इदम शाकुन्तलम, शकुन्तलाको विषयमा लेखिएको, त्यस कारणले गर्दा शाकुन्तलम भयो।
शाकुन्तला भन्दछन्।
तर नेपालीमा चाहिँ किन शाकुन्तलम लेख्ने? मैले त्यो त्यस्ता प्रकारको मैले विचार गरेँ।
हजुर
हुन त अब शाकुन्तल भन्ने नेपालीमा पनि काव्य रचना भएको छ, देवकोटाको रचना हो।
हजुर, देवकोटाले लेख्नुभएको
र उहाँले कुनै किन शाकुन्तलम नै नाम उहाँबाट ल्याउनु भयो त्यो कुरो त उहाँ नै जान्नुहुन्छ।
नै जान्नुहुन्छ।
र मैले चाहिँ मेरा विचारमा जुन भाव आयो त्यही भाव अनुसार पूर्ण नेपाली लवाजमा मैले यो नामाकरण गरेको छ।
तपाईँले एउटा नेपाली लवाजमा जानु, बहुतै राम्रो, बहुतै बहुतै राम्रो, बहुतै राम्रो। संस्कृत भाषा देवभाषा भनिन्छ। संस्कृत भाषालाई देवभाषा भनिन्छ। देवताहरूले ऋषिहरूले बोल्ने भाषा भनिन्छ। आज यो भाषाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ? यस भाषाको प्रचार प्रसारका लागि तपाईँ के गर्दै हुनुहुन्छ कि अवश्य पुस्तक लेखेर गर्दै त हुनुहुन्छ, अरू तपाईँले जानेका कसैले संस्कृत भाषाको प्रचार प्रसारका लागि के गर्दै हुनुहुन्छ कि यो भाषाको भविष्य?
संस्कृत भाषा देवभाषा हो, देवताहरूले बोल्ने भाषा, त्यही हो देवभाषा। यो देवभाषा अघि इन्द्रले पहिले देवभाषाको प्रतिष्ठा गरेको हो व्याकरण लेखेर इन्द्रले, र त्यसलाई भन्छन् ऐन्द्र व्याकरण।
हजुर,
त्यस पछाडि नौ व्याकरण लेखिए, नव व्याकरण भनेर भन्ने भनाइ नै छ अब नेपालीमा।
ऐन्द्र, हजुर,
त्यसमा पाणिनीको चाहिँ म सबैभन्दा ठुलो महत्त्व देख्दछु म, पाणिनीको ठुलो महत्त्व छ। उहाँले जुन व्याकरण रचना गर्नुभयो त्यो व्याकरण पछाडि पनि अरू व्याकरण रचना त भए, तर पाणिनी व्याकरणको महत्त्व अरू व्याकरणमा पाइँदैन।
हजुर,
र सबैभन्दा बेसी पढाइ हुने वा सबैभन्दा बेसी रुचाउने जुन व्याकरण हो त्यो व्याकरण कुन हो भनेर प्रश्न गर्नु हो भनेदेखि सिधै भन्न सकिन्छ त्यो हो पाणिनी व्याकरण।
हजुर, पाणिनी व्याकरण
र पाणिनी व्याकरण अध्ययन गर्नको उद्देश्य पनि मेरो त्यही हो।
त ठिकै छ। अब यो संस्कृत अहिले चारैपट्टि अङ्ग्रेजी पढ्ने एउटा माने चलन आएको छ, अरू अरू भाषा पढ्ने चलन आएको छ। यो संस्कृतको के हुन्छ, देवभाषाको के हुन्छ, यो के विलुप्तिको पथमा छ, यसको भविष्य के हो भनिदिनु पर्यो।
संस्कृत भाषा त आदि भाषा हो, अगाडि नै उल्लेख गरेर आइएको छ।
हजुर,
यो भाषा वर्तमान अवस्थामा एउटा दयनीय रूपमा पुग्न आँटेको म देख्दछु। तर यो भाषालाई त्यस्ता रूपमा जान दिनु चाहिँ म अयोग्य देख्छु। जान दिँदाखेरि एक दिन के हुन्छ भने संस्कृत भाषा जब हराउँछ, हराएपछि हाम्रो अस्तित्व नै हराउँछ। हाम्रा जुन पुर्खाहरूले संस्कृत भाषाको प्रतिष्ठा गरेर गए तिनीहरूका नाति पनातिहरू के हुन्छन्? त्यो भाषा नै विलुप्त हुनु हो भनेदेखि।
हजुर, हजुर,
र यो रहनुपर्ने भाषा हो। यो कुरो अहिले वर्तमान केवल हाम्रो यहाँ मात्रै होइन, सम्पूर्ण भारतवर्षमा क्या विश्वमै यो कुराको अनुभव भइसकेको छ।
भइसकेको छ। हजुर,
र भारतका विभिन्न स्थानहरूबाट यो संस्कृत भाषाको प्रचार प्रसारका बारेमा
विभिन्न प्रतिष्ठाहरू चलिरहेका छन्।
काम कारबाहीहरू चलिरहेका छन्, चल्न लागेका छन्। आफूहरूले जान्नुभएको होला, सम्भाषण सन्देश भन्ने जुन पुस्तक निक्लिन्छ, म्यागाजिन पत्रिका, त्यो सम्भाषण सन्देशको एउटा म ग्राहक हुँ, त्यो म सधैँभरि पढ्छु, मासिक पत्रिका हो त्यो।
हजुर, पत्रिका, हजुर, हजुर, हजुर,
तर त्यो पत्रिकाले के गर्न, के त्यो पत्रिका निकालेको भन्दा हाम्रो विलुप्त प्राय संस्कृत भाषाको उद्धारको लागि, जगडाको लागि त्यो
हजुर, पत्रिका।
पत्रिका निकालेर यो प्रयासमा अघि बढेको हो,
तपाईँले ठिकै भन्नुभयो। भाषा, यो देवभाषालाई उज्जीवित पार्न, सञ्जीवित पार्न, परिवर्धनका लागि विभिन्न ठाउँमा पत्र पत्रिकाहरू, अनुष्ठानहरू प्रतिष्ठागत भइरहेको छ।
भइरहेका छन्।
धन्यवाद तपाईँलाई, बहुत राम्रो। आजभोलि कता कता एउटा प्रजन्मका भित्रमा हामीहरूको यो नेपाली संस्कार जुन हो, जस्तै श्राद्ध पार्वण, जस्तै जुठो बार्ने, जस्तै जनै लाउने, अरू बिहे बटुलो, यिनीहरूमा पनि अलिकति यो शास्त्रले भनेको त हामीलाई बहुत झमेला भइसक्यो, अलिकति काटछाँट गर्नुपर्छ, परिवर्धन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने एउटा लहर आएको छ। हामी पत्र पत्रिकाहरूमा वा कुनै सामाजिक सञ्जालमा देख्दछौँ। यस विषयमा अथवा यो परिवर्तन गर्दाखेरि हामीलाई असुविधा पर्दैन होला कि यो परिवर्तनको आवश्यकता छ? हजुर के भन्नुहुन्छ?
अहिले जुन परिवेशमा हामी छौँ त्यस परिवेशमा हाम्रा जातीय जुन चाडबाडहरू हुन् अथवा सामाजिक नीति नियमहरू हुन्, यी नीति नियमहरूमा कतिपय परिवर्तनको प्रयोजन छ भन्ने पनि कतिपयको मत सुनिन्छ।
संस्कारहरू। हजुर हजुर
तर मेरो व्यक्तिगत मतले चाहिँ भन्नु हो भनेदेखि यस्ता खालका परिवर्तनले हामीलाई संक्षिप्त रूपमा लान खोज्दैछ, संक्षिप्त रूपमा लान्छ यस्ता परिवर्तनले। हामीले आफ्नो जातीय जुन संस्कार हो, जुन संस्कृति हो, चाडबाडहरू हुन् इत्यादि धर्मीय कार्यहरू हुन् इत्यादि क्षेत्रमा हामीले परिवर्तन ल्याएर छोटो छोटो अवधितिर हामीले जान म उचित देख्दिनँ।
हजुर
हाम्रो जुन संस्कारहरू हुन्, हाम्रो त 16 संस्कार हुन्छन् भन्ने शास्त्रमा बताएको छ।
हजुर हजुर
ती संस्कारहरू हामीले नमान्नु हो भनेदेखि हाम्रो जातीय अस्तित्व नै हराउँछ भन्ने एउटा मनोभाव छ।
सङ्कटमा पर्दछ। हजुर हजुर हजुर
र यी संस्कृतिहरू, यी संस्कारहरू हामीले कदापि पनि छोड्न हुँदैन। कतिपयले त अब श्राद्ध गर्दाखेरि जुन विधानले गरिन्छ त्यसरी त्यो विधानले गर्नुपर्ने पनि प्रयोजन छैन। इत्यादि पूजाआजाहरू भए, हाम्रा सामाजिक अनुष्ठानहरू भए, ती मेरा चाहिँ विचारमा ती यदि हामी अवज्ञा गर्छौँ भनेदेखि वा तिनीहरूको सर्टकट अर्थात् छोटो तिनीहरूलाई छोटकरी बनाउनु पर्छ भने मैले अघि नै भनिसकेको छु जे हाम्रो समाज जुन हिसाबले चलेर आएको छ त्यस्ता हिसाबले समाज चल्दैन, समाज भ्रष्ट हुन्छ।
बिस्तारै त समाज साँगुरिएर आउँछ, साँगुरिएर आउँछ, नष्ट।
समाज जुन व्यवस्था हो त्यो व्यवस्था साँगुरोपना लिएर आउँछ, साँगुरो भएर आउँछ। र यस्ता साँगुरोपनमा हामी एउटा बृहत् जाति नेपाली, यसमा कसरी हामी बस्न सक्ने? हामीले आफ्नो जातीय अस्तित्वलाई बचाएर राख्नुपर्छ, यसलाई मास्नु हुँदैन, जसका आधारमा हामी बाँचेर बस्नु परेको छ।
हजुर बाँचेका छौँ। हजुर हजुर, धन्यवाद तपाईँलाई, बहुत राम्रो कुरो हो। सधर्मे निधनम श्रेय परधर्मो भयावह, सधर्मे निधनम श्रेय परधर्मो भयावह। आफ्नो धर्म नीतिमा बरु मरेकै राम्रो, अर्काको धर्म नीति चाहिँ भयावह हुन्छ भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई यो कुरो गीतामा उपदेश दिनुभएको छ। र यो हजुरको मुताबिक यो धर्म भन्ने क्या, धर्मको डेफिनेसन क्या हो? तपाईँ त शास्त्री हुनुहुन्छ, पण्डित हुनुहुन्छ, शास्त्रले धर्मको कस्तो खालको डेफिनेसन दिएको छ अथवा एउटा धार्मिक मानसिकको भित्रमा के के गुण हुन सक्दछ अलिकति भनिदिनुहुन्छ कि?
मुकम करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्।
वाह,
जसका कृपाले हामी आज यहाँ आएका छौँ, यो मण्डलमा आएका छौँ।
हजुर
उहाँले गीतामा, महाभारतको सार गीतामा भन्नुभएको छ जे स्वधर्मे निधनम श्रेय परधर्मो भयाभय।
हजुर, भयावह।
आफ्नो धर्ममा बरु मर्नु निको,
हजुर,
तर परधर्म चाहिँ भयावह हुन्छ, डरलाग्दो हुन्छ भनेर भगवान्ले अर्जुनलाई उपदेश गर्नुभएको छ।
डरलाग्दो हुन्छ।
भगवान्ले अर्जुनलाई कतिपय धर्म अर्थात् त्यस समयको अवस्थामा कर्तव्यहरू देखाउनु भयो। भगवान्ले अर्जुनलाई कर्तव्यहरू देखाउनु भयो। यी कर्तव्यहरूलाई नै श्रीकृष्णले धर्म भनेर भन्नुभएको हो।
धर्म हजुर हजुर, ठिक भन्नुभयो।
असलमा डेफिनेसन हिसाबले, परिभाषा हिसाबले भन्न जानु हो भनेदेखि धारयति इति धर्म, जुन गुण मानिसले धारण गर्दछ त्यसलाई धर्म भनिन्छ।
हजुर, धर्म।
अर्थात् हामीले स्वधर्मे निधनम श्रेय भनेपछि आफ्नो धर्मलाई, आफ्नो गुणलाई हामीले बचाएर राख्नु पर्दछ। बरु त्यही बचाएर राख्न जाँदा बरु मरिन्छ भने त्यसका लागि केही छैन। यस्ता प्रकारले आफ्नो धर्ममा नै बचेर रहनु पर्दछ। आफ्नो धर्म कदापि छोड्नु हुँदैन, यो छोड्ने वस्तु होइन।
धर्मको धर्मशास्त्रले कसलाई धर्म भन्नु? तपाईँले भन्नुभयो धार यति यति धर्म, जसले धारण गर्छ त्यसलाई नै धर्म भनिन्छ। र यो धर्ममा यो दया, धर्म, दान, सदाचार भन्ने एउटा प्रसङ्ग पनि छ, ती पनि त धर्ममा आउँदछन्। र त्यस विषयमा शास्त्र के भन्छ?
धर्म भनिसकेपछि मैले अघि नै भने धारयति इति धर्म, गुणहरू धारण गरिन्छ।
धर्म हजुर,
त्यस्ता गुणहरू हाम्रा धर्मशास्त्रले धेरै बताएर गएको छ। जस्तै महाभारतमा पनि बताएको छ, गीतामा पनि बताएको छ, अरू 18 पुराणहरूमा, उपनिषदहरूमा पनि यस्ता प्रकारका
गुणधर्महरू।
गुणहरू बताएको छ। यी गुणहरू हामीले पालन गर्नुपर्दछ। यी गुणहरूलाई हामीले त्याग गरेर हुँदैन। र
अच्छा उपाध्यायजी, एउटा कुरो के भयो भने एउटा मानिस धार्मिक छ अरे, एउटा मानिस धार्मिक हुनुपर्दा त्यसभित्रमा के के गुण चाहिन्छ, कुन कुन गुण समन्वित व्यक्तिलाई धार्मिक भनिन्छ भन्ने मेरो एउटा प्रश्न हजुर भनिदिनु पर्यो, यो जिज्ञासा पुरा गरिदिनु पर्यो।
धार्मिक भन्नाले धर्मम चरति इति धार्मिक, जसले धर्म आचरण गर्दछ त्यसैलाई धार्मिक भनिन्छ। अब प्रश्न आयो, आचरण गरिन्छ भनेदेखि धर्म के हो?
हजुर,
धर्म के हो? धर्म माने अघि नै मैले भनिसकेँ, धारयति धर्म, जुन गुणहरू धारण गरिन्छन् तीलाई नै धर्म भनिन्छ। अब ती गुणहरू के के हुन्? हाम्रा शास्त्रले, वेदले, उपनिषदले, भागवतले, विभिन्न धर्मशास्त्रहरूले, गीताले जुन उपदेश दिएर गएको छ, जुन गुणहरूको व्याख्या गरेर गएको छ, मानिसले धारण गर्नुपर्ने तिनै गुणहरूलाई
धारण गर्ने व्यक्ति नै धार्मिक हो।
जसले धारण गर्दछ त्यो धार्मिक हुन्छ।
हजुर,
धर्मम चरति जस धार्मिकः।
यति यति धार्मिक। धन्यवाद तपाईँलाई, यो धर्मको बारेमा राम्रो एउटा डेफिनेसन तपाईँले दिनुभयो। अब एउटा अलिक कठिन प्रश्न तपाईँलाई आउँदैछ। हजुर नेपाली हुनुहुन्छ कि गोर्खाली हुनुहुन्छ? अहिले हामी त नेपाली भाषा बोल्दछौँ, यो नेपाली भाषालाई यदि हामीले गोर्खाली भाषा बनायौँ भने तपाईँको के आपत्ति छ? केही त्यस्तो खालको केही समस्या छ कि हुँदैन, कि केही समाज बिथोलिन्छ कि के भन्नुहुन्छ तपाईँ?
अब हाम्रो भाषाको बारेमा भन्न जानु हो भने हामी आफैलाई नेपाली भनेर परिचय दिइआएका छौँ और भविष्यमा पनि नेपाली भनेर नै परिचय दिन्छौँ। तर कतिपय क्षेत्रमा हामी सुन्न पाउँछौँ गोर्खा शब्दको प्रयोग। गोर्खा शब्दको प्रयोग, अच्छा गोर्खा पहिले मेरा विचारमा जब भारतवर्ष इङ्ग्राजले लियो त्यस पछाडि इङ्ग्राजलाई कतिपय सैन्य देश रक्षाको लागि कतिपय सैन्यको प्रयोजन भयो।
हजुर
सैन्य सामन्तको प्रयोजन भयो। त्यो क्षेत्रमा इङ्ग्राजले विचार गर्यो, इङ्ग्राजले विचार गर्यो मात्रै होइन, इङ्ग्राजले देखो जे यी नेपालीहरू जुन हुन् यिनीहरूको पराक्रम छुट्टै छ, यिनीहरूको पराक्रम अलग अलग छ, यिनीहरूको पराक्रमसँग अरूको पराक्रम मेल खाँदैन र यिनीहरूलाई चाहिँ हामीहरूले रेजिमेन्टमा राख्नु हो भनेदेखि वा सैन्यमा राख्नु हो भनेदेखि यो देश रक्षा हुन्छ।
हामी सुरक्षित बन्छौँ। हजुर हजुर,
देश जब देश रक्षा हुन्छ, हामी परन्तुसम्म यो देश भारतवर्ष शासन गर्न सक्दछौँ।
शासन गर्ने।
र यो विचार गरेर ब्रिटिस सरकारले गोर्खा रेजिमेन्ट खोल्यो।
हजुर,
गोर्खा रेजिमेन्ट नाम दियो गोर्खा, नाम नेपाली भनेर दिएको छैन, गोर्खा भनेर दिएको छ।
दिए दिए रेजिमेन्टको।
रेजिमेन्टको नाम गोर्खा भनेर दिएको छ।
हजुर हजुर।
गोर्खा भन्नाले हामी कसलाई बुझ्दछौँ? नेपालीलाई बुझ्दछौँ, नेपालीलाई बुझ्दछौँ।
साहसी, विश्वासी जात
यी गोर्खामा कतिपय गुणहरू छन्, जुन गुणहरू इङ्ग्रेज सरकारले अरू भारतीय जनतामा देखेन, त्यस्ता गुणहरू यहाँ भएकाले गर्दा गोर्खाहरूको सैन्य
सङ्गठन पनि बनाइदियो।
गठन गर्यो। र त्यसो हो भनेदेखि अब हामी गोर्खा हौँ त, हामी कोही गोर्खा हौँ त, हामीलाई गोर्खा भन्ने त त्यो म भन्दिनँ, त्यो म कदापि भन्दिनँ।
हजुरको अभिमत चाहिँ त्यही हो। हजुरको अभिमत चाहिँ के हो? हामी नेपाली हौँ, हामी गोर्खा नभन्दा नभन्दा पनि हुन्छ भन्नुभयो तपाईँले।
हामी नेपाली हौँ, मैले अघि नै भने, हामी नेपाली हौँ। अब नेपाली भएरै परन्तुसम्म हामी बाँचिरहन्छौँ।
रहनेछौँ। धन्यवाद तपाईँलाई।
गोर्खा त एउटा नेपालको एउटा आंशिक एउटा खण्ड मात्र हो र त्यसो हुनाले समस्त नेपालवासीलाई त्यो गोर्खा शब्दले समेट्न सक्दैन।
जिल्ला जिल्ला पनि हो।
त्यसै कारणले हामी नेपाली हौँ, नेपाली भएरै हामी बाँच्छौँ।
धन्यवाद तपाईँलाई। अब यो उमेर तपाईँको अहिले 74 वर्ष नागिसक्नु भएको होला। यही उमेरमा पनि तपाईँ लेख्दै हुनुहुन्छ। तपाईँको भविष्यत परिकल्पना के छ? भविष्यतमा के गर्न खोज्नु भएको छ? लेखाइमा होस्, सामाजिक कर्ममा होस्, के गर्न तपाईँको विचार छ, परिकल्पना के छ भनिदिनु पर्यो। भन्नु,
मैले जुन साहित्य क्षेत्रमा प्रवेश गरेर जुन तिनवटा कृति अहिलेसम्ममा तिनवटा कृति मात्र निकाल्न सकियो।
प्रकाशित गर्नुभयो।
मेरो इच्छा थियो अरू पनि यस्ता कृतिहरू म निकाल्न सकौँ।
हजुर
म कहिलेकाहीँ मलाई सोच आउँछ त्यसो गरौँ, तर किन हो, केले हो मलाई त्यो हुन दिएको छैन। अझै पनि म कहिलेकाहीँ कलम समात्न मन लाग्छ, कागज तानेर ल्याउँछु, म लेख्छु, तर केले हो मलाई माने रोकेको छ भन्न सकिन्छ। त्यो म आफैले भन्न सक्ने, अथवा घरुवा समस्याले होस् वा कुनै सामाजिक क्षेत्रमा होस्, के कुराले हो मलाई अलिकति अगाडि जुन एउटा किताब निकालेको समयको जुन भावना हो, त्यो भावना अहिले अलिकति कम्ती भएको हुनाले, नरम भएको हुनाले अहिले मलाई त्यो गरिहाल्न
हजुर, सिद्धान्त लिन अप्ठ्यारो परेको छ।
अप्ठ्यारो परेको छ।
त्यसको कतिपय कारण पनि हुन सक्छन्, जस्तै कि गोजीका पैसाले छाप्नु पर्यो, सित्तै त्यसलाई बिली वितरण गर्नु पर्यो, किन्ने मानिस छैनन्, पाठक समाज छैन, त्यो पनि एउटा पिरमर्का पर्यो। अर्को कुरो के भने अब उमेरले पनि गर्छ। उमेरभन्दा पनि लीलबहादुर सर अहिले 85 वर्षको लाग्नुभयो, विशिष्ट साहित्यकार, लेख्दै हुनुहुन्छ। छविलाल सर पनि झन्डै 83-84 वर्षको लाग्नुभयो, जहिले पनि घोत्लिरहनुहुन्छ, लेखिरहनु भएको छ। तपाईँको 74 वर्ष, तपाईँलाई त्यसले चाहिँ तपाईँलाई थुनेको होइन। तपाईँको मनमा चाहिँ मेरो लेखेर म के गर्नु, यो समाजले बुझिदिएन, किन्ने मान्छे पढ्ने मान्छे छैन, यस्तो खालको कुरो पनि हुनसक्छ कि?
यो हजुरले राम्रो कुरो एउटा सम्झाउनु भयो। म प्रसङ्गवश त्यो कुरो अवश्य भन्दछु।
यहाँ जुन तिनवटा कृतिहरूको अगाडि उल्लेख गरेर गइयो, त्यो कृतिहरू प्राय अलिकति सङ्ख्यामा चाहिँ ती गए, अरू बादबाँकी एकजना मान्छेले बादबाँकी चाहिँ अझै रहिरहेका छन्।
हजुर।
एकजना मान्छेले भनेको मैले सुनेको जे किताब लेख्नु माने किताब लेख्नुको अर्थ के हो, जे आलमारी रित्तो छ आलमारी सजाएर राख्नु। त्यो मैले सुनेको कुरा हो, त्यो मैले सुनेको कुरा हो।
आलमारी भरेर राख्नु।
र त्यो भावनालाई चाहिँ मेरो कलम रोकिएको कारण चाहिँ त्यो भावनाले चाहिँ होइन, त्यो भावनाले चाहिँ पक्का पनि होइन, तर अरू नै कारणले गर्दाखेरि त्यो हुन गएको हो।
होइन।
र म अझै पनि मेरो आँट आउँछ, साहस आउँछ जे म अझै पनि केही न केही म गर्न सक्दछु भन्ने एउटा विश्वास चाहिँ, भन्ने एउटा आँट चाहिँ मलाई अझै पनि हराएको छैन।
हजुर, लेख्दछु। हजुर, धन्यवाद तपाईँलाई। यो जुन नयाँ पिँढी आउँदैछ अहिले, जुन नयाँ प्रजन्म हो, यी नयाँ प्रजन्मले अब के गरून् त? साहित्य साधना गरून् कि चरित्र विधानमा लागुन् कि राम्रो शिक्षा दीक्षा हासिल गरेर एउटा राम्रो ओहदामा जाउन् कि कस्तो के भन्दछ तपाईँको विचारले नयाँ प्रजन्म?
अब एक क्षेत्रमा नयाँ जुन पिँढी हामीहरूका अगाडि आउँदैछ, ती नयाँ पिँढीहरूको भविष्यत कर्तव्य कस्तो हुन जाँदा देश, आफ्नो जातिको सुरक्षा हुन्छ, आफ्नो देशको सुरक्षा हुन्छ भन्ने क्षेत्रमा म यो चाहन्छु कि हामी जस्ता हिसाबले आफ्नो जीवन व्यतीत गऱ्यौँ, आउने जुन पिँढी हो, हाम्रा छोरा भए, छोरी भए, नाति भए इत्यादि आउने प्रजन्म जुन हो, त्यो प्रजन्मले आफ्नो जातीय जुन कर्तव्य हो, ती जातीय कर्तव्यहरू उनीहरूले पालन गरेर जानुपर्दछ।
हजुर
किनभने आफ्नो जुन जातीय अस्तित्व हो, त्यो अस्तित्वलाई लुप्त गर्न हुँदैन। त्यस कारणले उहाँहरूको कर्तव्य यो हुन जान्छ कि उहाँहरूले सोच्नु पर्दछ कि हामी हाम्रा पिता पुर्खाहरूका सन्तान हौँ, वंशधर हौँ, हामीले उहाँहरूको जुन बिडा हो त्यो बिडालाई पालन गरेर लानुपर्दछ। हामी भ्रष्ट भएर हामीले आफ्नो शिक्षा दीक्षा, आफ्नो कर्मलाई पनि हिजो आजको जुन प्रवाह हो, पश्चिमिया प्रवाह भनौँ न, हो त्यसका प्रवाहमा हामी बगेर गएर हाम्रो अस्तित्व नै लुप्त हुन्छ एक दिन।
हजुर हजुर।
त्यस कारणले गर्दा हामीले यी सम्पूर्ण हाम्रा कर्तव्यहरू, अघि पुर्खाले गरेर गएका कर्तव्यहरू हामीले छोड्नु हुँदैन। हामीले यी कर्तव्यहरू पालन गरेर लानुपर्दछ र मात्रै हाम्रो वंश, हाम्रो जाति, हाम्रो नेपाली जाति बाँचेर रहन्छ भन्ने मेरो
तपाईँ वार्ता दिनुहुन्छ युवाहरूलाई। तपाईँले भन्नुभयो कि युवाहरू पहिले शिक्षित बनुन्, योग्य बनुन्, अरू सधैँ ध्यान एउटा होस् कि हाम्रो जाति छ, हाम्रो पितृपुर्खाले गरेको सुकर्महरूलाई हामीले त्यो बिडो थाम्नुपर्छ। हामीले जति नै शिक्षा धारण गरे पनि हामी एउटा नेपालीत्व, नेपालीपनलाई बर्ताइराख्नका लागि हामी सधैँ यी युवाहरू, नवप्रजन्महरू जागरुक हुनुपर्छ भन्नुभयो तपाईँले। बहुत बहुत धन्यवाद। यो सञ्जीवनी साहित्य गोष्ठी, सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने एउटा साहित्यिक अनुष्ठान छ। यसले निकै के के काम गर्दै आएको छ। अहिले यो ओझेलमा परेका साहित्यकारहरू, प्रवीण साहित्यकारहरू, शिल्पी कलाकुशलीहरूलाई यसो भिडियो रेकर्डिङ मार्फत, जस्तै आज तपाईँको यो कार्यक्रम चल्दैछ, यसरी हजार हजार मानिसमा यो सामाजिक सञ्जाल नेटद्वारा यिनीहरूलाई यसो प्रकाशमा ल्याउने हामी जुन जमर्को गर्दैछौँ, यो सञ्जीवनी साहित्य गोष्ठी बारेमा तपाईँको अलिकति आशीर्वाद हामीलाई चाहियो। यो कसो के गर्दैछ, के गर्नुपर्ने हो, एउटा आशीर्वाद चाहियो।
यो जुन प्रश्न हजुरले गर्नुभयो, यो प्रश्न हिजो आजका समयमा अत्यन्त जरुरी प्रश्न हो। मैले अघि नै प्रसङ्गवश उल्लेख गरेँ कि हामीले आफ्नो जातीयता, आफ्नो जातित्वलाई रक्षा गरेर बस्नु पर्दछ, बाँच्नु पर्दछ।
हजुर हजुर।
यही उद्देश्यलाई अगाडि राखेर जुन रौतामा
सञ्जीवनी साहित्य
सञ्जीवनी साहित्य गोष्ठी गठन भएको छ और गठन भएर त्यस गोष्ठीले आजसम्म कार्य आफ्नो आफ्नो कर्तव्य, आफूले गर्नुपर्ने कर्तव्य जुन हुन् ती गरेर आएको छ। र म भन्न चाहन्छु कि साहित्य और संस्कृति अनि कला त्यो नभएको त पशु समान हुन्छ भनेर भनेको छ भर्तृहरिले।
शास्त्र हजुर।
साहित्य सङ्गीत कला विहीन साक्षात् पशु पुच्छ विषाणहीन।
विहीन पुच्छ विषाणहीन। हजुर
त्यस कारणले गर्दाखेरि हामीले आफ्नो साहित्य होस्, संस्कृति होस्, कला होस्, जे होस्, जातीय प्रतीकहरू हुन् जुनले आफ्नो जातिको अस्तित्व बुझाउँछ, त्यस्ता कलाहरू, त्यस्तो साहित्य, त्यस्तो हामीले सधैँभरि पालन गरेर लानुपर्दछ। नभए त भर्तृहरिको भनाइअनुसार त हामी के पशु हौँ त? पशु हुनु त त्यो त हुन सक्दैन। त्यस कारणले हामी साहित्य सङ्गीतलाई, कलालाई आग बढाएर लानुपर्दछ। यस क्षेत्रमा जुन अहिले यहाँ कुरो भयो सञ्जीवनी साहित्य गोष्ठीको, सञ्जीवनी साहित्य गोष्ठीले जुन भूमिका निभाइरहेको छ, जुन कर्तव्य गरिआएको छ, मलाई बहुत राम्रो लागेको छ।
हजुर
यस्ता अनुष्ठानहरू, साहित्य गोष्ठीहरू संस्कृतिका गोष्ठीहरू हुन्।
हजुर हजुर
आफ्नो संस्कृतिलाई पनि जगेडा गरेर लानुपर्दछ।
हजुर
त्यस कारणले गर्दा यस्ता अनुष्ठानहरू केवल सञ्जीवनी मात्र होइन, जग्गा जग्गामा, ठाउँ ठाउँमा नाम भिन्न हुन सक्छ तर उद्देश्य एउटै हुन्छ।
हजुर।
यस्ता अनुष्ठानहरू गठन होऊन्। यी अनुष्ठानहरूले कार्यक्रमणिका गरेर लैजाओस्, आफ्नो जातीय अस्तित्वलाई बचाएर लैजाओस्। हामी नेपाली भएर सधैँभरि बाँच्नु पर्नेछ। हामीले आफ्नो पराक्रम देखाउनु पर्नेछ, हामीले खुकुरी भिर्नु पर्नेछ।
धन्यवाद तपाईँलाई। सञ्जीवनी साहित्य गोष्ठीलाई तपाईँले एउटा बल दिनुभयो, एउटा आशा उत्साह दिनुभयो र आज संजोगवश हजुरलाई पाइयो र हजुरका मनका उद्गारहरू पनि यसरी सुन्न पाइयो र फेरि पनि भेटौँला। परमपिताले हजुरलाई सकुशल राखुन्, तपाईँको कलमबाट अरू धेरै धेरै काव्यकृतिहरू सृजना हुन् भन्ने आशा राख्दै आजलाई यतिमै नमस्कार, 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 नमस्कार।
नमस्कार।